अहिले यदि रुसले कठोर कारवाही चलाउन नसकेमा ऊप्रति नरम दृष्टिकोण राख्ने वा खुला समर्थन गर्ने समूह पनि बिच्किन थाल्ने सम्भावनालाई पुटिनले विचार गरिरहेको हुनुपर्छ। गत सेप्टेम्बर महिनामा भारत र चीनका सरकार प्रमुखहरूले पुटिनलाई समरकन्दको भेटमा युद्ध लम्बिएको विषयमा असन्तुष्टि जनाएका थिए। त्यसैले अब युक्रेनलाई बिना शर्त वार्ताका लागि बाध्य बनाउने हिसाबमा घनीभूत सैन्य कारवाही चलाउन पुटिनमाथि राष्ट्रिय र अन्तर्राष्ट्रिय दबाव बढ्दै गएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी क्राइमिया पुलमा आक्रमणसँगै थप खतरनाक बन्दै रुस–युक्रेन द्वन्द्व जाडो सुरु भएपछि अब के होला, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। शनिबार युक्रेनले रुसको मुख्य भूमि र क्राइमिया प्रायद्वीपसँग जोड्ने 19 किलोमिटर लामो कर्च पुलमा बम आक्रमण गरी क्षतिग्रस्त बनाएपछि जवाफमा रुसले सोमबार बिहानैदेखि युक्रेनको राजधानीमा कैयौं हवाई आक्रमण गरी युक्रेनका सहरहरूमा धेरै क्षति पुर्याएको छ। यतिबेला रुस–युक्रेन द्वन्द्व थप खतरनाक मोडमा पुगेको छ। युक्रेनका सेना प्रमुखले बताए अनुसार रुसले सोमबार बिहानैदेखि किएभमा 75वटा मिसाइल प्रहार गरेको थियो, जसमध्ये 41 क्षेप्यास्त्रलाई वायु रक्षा प्रणाली मार्फत निष्क्रिय पारिएको उनले बताए। उक्त आक्रमणमा 8 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका थिए। किएभका मेयरले बताए अनुसार रुसले किएभका महत्त्वपूर्ण भवनहरूलाई समेत निशाना बनाएको थियो। त्यसो त किएभ बाहेक निप्रो, जापोरोजिया, खार्किएभ, टेर्नोविल, लविभ, सुमी लगायत धेरै क्षेत्रमा आक्रमण भइरहेका छन्। त्यसो त युक्रेनले शनिबार रुसको कर्च पुलमा आक्रमण गरेसँगै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनमाथि युद्ध चर्काउनका लागि थप दबाव बढेको थियो। अझ युक्रेनको खार्किभ, डोनबास र खर्सन क्षेत्रमा युक्रेनी सैनिकहरू लगातार अघि बढी रुसी सैनिकहरूलाई पछि धकेलिन बाध्य बनाएको अवस्थामा रुसको गौरवशाली परियोजना कर्च पुलमाथि समेत आक्रमण गरिएपछि अहिलेको विशेष सैन्य कारवाहीलाई एक स्तरमाथि उठाउन पुटिन समक्ष रुसीहरूले माग राखेका थिए, जसको परिणाम हो सोमबार बिहान युक्रेनको राजधानी किएभमा भएको हवाई आक्रमण। सन् 2014मा रुसले क्राइमिया प्रायद्वीप आफूमा मिसाएपछि मुख्य भूमिलाई क्राइमियासँग जोड्न उक्त पुल बनाएको थियो। त्यसमा सडक र रेलमार्ग दुवै थरी सम्पर्क सञ्जाल छन्। त्यसो त आक्रमणमा कर्च पुल पुरै क्षतिग्रस्त भएको छैन। विस्फोटको 10 घण्टापछि सडक मार्ग आंशिक रूपमा चल्न थालेको छ भने रेलमार्ग केही दिनभित्रमा सुचारू हुने रुसीहरूले बताएका छन्। तर भविष्यमा पनि यो पुल आक्रमणको जोखिममा रहने चाहिँ स्पष्ट छ। त्यसैले पुलको सुरक्षा बढाउनका लागि पुटिनले सम्बन्धित निकायलाई आदेश दिएका छन्। यो पुल क्षतिग्रस्त हुँदा रुसलाई दक्षिणी युक्रेनको युद्ध मोर्चामा सैन्य उपकरणहरू लैजानका लागि कठिनाई आएको छ। तर पश्चिमी सञ्चार माध्यमहरूमा लेखिए जस्तो गरी यो रुसका लागि भयंकर क्षति चाहिँ होइन। रुसका लागि यो पुल बाहेक दक्षिण युक्रेनसम्म पुग्न वैकल्पिक रेल, सडक मार्ग र डुङ्गाहरू पनि उपलब्ध छन्। युद्धको बेलामा भौतिक संरचनामा पुग्ने क्षतिलाई तत्कालै मर्मत गर्ने क्षमता पनि रुसीहरूसँग छ। तर यस आक्रमणले रुसलाई निकै ठूलो चुनौती भने अवश्य नै दिएको छ। रुसले आफ्नो भूमि भनी दावी गरेको तर पश्चिमले मान्यता नदिएको क्राइमियामा समेत आक्रमण गरी युक्रेन र पश्चिमले रुसलाई तदनुरूप प्रत्याक्रमण गर्ने हुती छ कि छैन भनी परीक्षण गर्न खोजेको देखिन्छ। अहिलेसम्म रुसले युक्रेनमा पश्चिम विरुद्ध छद्म युद्ध लड्न परेको भन्दै आएको छ, तर पश्चिमाहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिने गरी कारवाही चलाइरहेको छैन। अन्त्यमा सुस्त गतिमा रुसको सैन्य कारवाही अघि बढेकाले पश्चिमाहरूले काखी बजाउने अवसर पाइरहेका छन् भने आम रुसीहरू निराश बनिरहेका छन्। रुसलाई कमजोर शक्तिका रूपमा प्रस्तुत गर्न पश्चिमाहरूलाई कर्च पुलमाथिको आक्रमणले मौका दिएको छ। यस्तो अवस्थामा रुसले प्रति आतंकवादी कारवाही चलाउनु पर्ने कतिपयले माग गरिरहेका छन्। पश्चिमले रुसको नागरिक संरचनामाथि वस्तुतः आतंकवादी आक्रमण गरी त्यसको खुसियाली समेत मनाइरहेको अवस्थामा रुसले प्रति आतंकवादी कारवाही चलाएर मुखभरिको जवाफ दिनुपर्ने उनीहरूको माग छ। रुसले कठोर कारवाही चलाउन नसकेमा उसप्रति नरम दृष्टिकोण राख्ने वा खुला समर्थन गर्ने समूह पनि बिच्किन थाल्ने सम्भावनालाई पुटिनले विचार गरिरहेका छन्। गत सेप्टेम्बर महिनामा भारत र चीनका सरकार प्रमुखहरूले पुटिनलाई समरकन्दमा भेट्दाखेरि युद्ध लम्बिएको विषयमा असन्तुष्टि जनाएको मननीय छ। यसरी युक्रेनलाई निशर्त वार्ताका लागि बाध्य बनाउने हिसाबमा घनीभूत सैन्य कारवाही चलाउन पुटिनमाथि राष्ट्रिय र अन्तर्राष्ट्रिय दबाव बढ्दै गएको छ। तर यस दबावका बावजुद पुटिनले अझै पनि धैर्यताको नीति अपनाइरहेको देखिन्छ।
रुसमाथि आणविक आक्रमण गर्न लागेको खबर पाएपछि आफूहरू पनि आणविक हतियार उपयोग गर्न सक्षम रहेको र गफ नदिएको भनी उनले बयान दिएका छन्। तर स्थापित सिद्धान्त विपरीत आणविक हतियारको प्रथम प्रयोग नगर्नेमा उनी प्रतिबद्ध छन्। पश्चिमले पुटिनलाई हिटलरको दोस्रो संस्करणका रूपमा दानवीकरण गरेको भए पनि उनी रिसको आवेगमा आणविक बम जस्तो सर्वविनाशी अस्त्र प्रयोग गर्ने खालका सन्की छैनन्। हुन पनि युक्रेनी सैनिकहरू विभिन्न युद्ध मोर्चामा सफलतापूर्वक अघि बढिरहेको अवस्थामा समेत पुटिनले धैर्य नगुमाएको देख्दा उनी प्रत्याक्रमणको बलियो रणनीतिमा विश्वस्त छन् भन्ने आभास मिल्छ। जतिबेला युक्रेनी र पश्चिमाहरूले सफलताको गीत गाइरहँदा पुटिन चाहिँ शान्तिका साथ लुगान्स्क, खर्सन र जापोरिजालाई रुसमा मिसाउनका लागि जनमत संग्रह प्रक्रिया अघि बढाइरहेका थिए। अहिले उक्त प्रक्रिया टुङ्गिएर ती क्षेत्रहरू रुसमा मिसिसकेका छन् र पुटिनले त्यसको प्रमाणीकरण समेत गरिसकेका छन्। पश्चिमले भने जस्तो रुस यो युद्धमा हारिरहेको हुन्थ्यो भने पुटिन यतिमा शान्त रहनुपर्ने हो। त्यसैले युक्रेनले अहिले तत्कालका लागि पाइरहेको रणनीतिक विजय अल्पकालीन मात्र हो कि जस्तो देखिँदैछ। अमेरिकी सैन्य विश्लेषकहरू सेनानिवृत्त colonel Douglas McGregor, Larry Johnson र विलियम श्राइभर लगायतले अब जाडो महिना सुरु भएपछि रुसले युक्रेन विरुद्ध भयानक प्रत्याक्रमण गर्ने र युक्रेनी सैनिकहरूलाई तहस नहस बनाउने आंकलन गरिरहेका छन्। उनीहरूको विश्लेषणलाई केलाउँदा रुसले नोभेम्बर महिनामा जाडो सुरु भएपछि युद्धको गति बढाउने अनुमान गर्न सकिन्छ। अहिले चाहिँ रुसी सैनिकहरू आफू घेरिने जस्तो देखिएमा ओगटेका स्थानबाट पछि हट्दै सुरक्षित स्थानमा सरिरहेका छन्। दोस्रो विश्वयुद्धमा जोसेफ स्टालिनले लाल सेनाका जति सैनिक मरे पनि कुर्सक, बागरेसन लगायत क्षेत्रमा नाजीहरू विरुद्ध लड्न आदेश दिएका थिए। त्यतिखेर स्टालिनका लागि सोभियती जीवनको कुनै महत्त्व थिएन र नाजीहरू विरुद्ध नलड्ने सोभियत सैनिकलाई सोभियत गुप्तचर निकाय एनकेभिडीका एजेन्ट आफैले गोली हानेर मारिदिन्थे। तर पुटिनले सकेसम्म कम रुसी सैनिकहरूको मृत्यु होस् भन्ने रणनीति अन्तर्गत घेराबन्दी हुने लिमान लगायतका ठाउँहरूमा सैनिकहरूलाई पछि हट्न आदेश दिइरहेका छन्। त्यसैले आगामी केही हप्ता कम्तीमा अक्टोबर महिनाभरि रुसी सैनिकहरूले आफू घेराबन्दीमा पर्ने स्थितिमा पछि हट्ने क्रम जारी राख्नेछन्। तर यस्तो अवस्थामा समेत उनीहरूले भयंकर आर्टिलरी आक्रमण गरी भारी संख्यामा युक्रेनी सैनिकहरूलाई ध्वस्त पारिरहेका छन्। अर्थात् भूभाग बलिदान गरे पनि रुसीहरूले युक्रेनी तथा विदेशी भाडाका सैनिकहरूलाई सोतर बनाएर जाडो महिनाको सम्भावित आक्रमणका लागि आफूलाई अग्रस्थानमा राखिरहेका छन्। अहिले रुसीहरूले बेलगोरोड, जापोरिजा र क्राइमियामा सेना तथा सैन्य सामग्रीको तैनाथी बढाइरहेका छन्। अझ उनीहरू बेलारुस सीमा नजिक युक्रेनको सुमी र चर्निगोभतर्फ पनि आक्रमणका लागि तयार रहेको बताइँदैछ। जाडो महिनामा जमिन कठ्याङ्ग्रिएपछि अनि आंशिक सैन्य परिचालन अन्तर्गतका 2 लाख सैनिकहरू पनि पूर्ण तयार भएपछि रुसले युक्रेनमाथि भयंकर आक्रमण गर्ने अपेक्षा छ। उक्त आक्रमणले सायद युद्धलाई निर्णायक मोडमा ल्याइ पुर्याउनेछ। त्यतिखेर रुसले युक्रेनको नागरिक संरचनालाई समेत तारो बनाउन सक्छ। अहिले नै पनि युक्रेनी सैनिकहरूले सञ्चारका लागि उपयोग गरिरहेको स्टारलिङ्कलाई रुसले इलेक्ट्रोनिक वायरफेयर अन्तर्गत बेकामी बनाएको खबर छ। युक्रेनी सैनिकहरूले आफ्ना कमान्डरहरूसँग संवाद गर्न पाएनन् भने युद्धभूमिमा उनीहरूको थप बिजोग हुनेछ। यसैबीच बेलायती गुप्तचरहरूले युक्रेनी सैन्य कमान्डरहरूलाई रुसी आक्रमणका विषयमा चेतावनी दिएको खबर छ। युक्रेनसँग सीमा जोडिएको रुसको बेलगोरोड क्षेत्रमा तैनात गरिएका रुसी सैनिकहरूले ओस्कोल नदीको किनारबाट प्रत्याक्रमण थालेर युक्रेनी सैनिकहरूलाई घेराबन्दी गरी सखाप पार्न सक्ने चेतावनी बेलायती गुप्तचरहरूले दिएको बताइएको छ। त्यसैले अहिले पुटिनले रणनीतिक चाल अन्तर्गत धैर्यता देखाइरहेका हुन सक्छन्। युक्रेन विरुद्ध थप आक्रमणका लागि चरम दबाव रहेको भए पनि पुटिन योजनाबद्ध ढङ्गले नै अघि बढ्न खोजिरहेका छन्। जाडो महिनामा युरोपमा ऊर्जाको अभावका कारण जनजीवन कष्टकर भएपछि युद्ध रोक्नका लागि जनस्तरमा दबाव पर्ने सम्भावनालाई पनि पुटिनले आकलन गरेका हुन सक्छन्। तत्कालका लागि रुसले रणनीतिक रूपमा अनुपयोगी भूभागबाट पछि हट्ने अनि युक्रेनलाई प्रतीकात्मक विजयको उल्लासमा रमाउन दिने गरिरहेको छ। तर जाडो महिना लागेपछि रुसले युक्रेनमाथि चट्याङ वर्षिएझैँ आक्रमण गर्ने सम्भावना देखिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।